प्रश्न छ, मानिसमा रिस, लोभ, मोह, मद, मात्सर्य लगायतका दुर्गुणहरू मानिसलाई आवश्यक परेर दिएका हुन्, तर मानिसको अकालको मृत्यु, अकालमै परिवार र अन्य सदस्यहरूको मृत्युबाट सहनुपर्ने पीडा एवं खानपान आहार विहारमा अत्यन्त अनुशासित हुँदाहुँदै पनि ठुला ठुला रोग लागेर मानिसले सहनुपर्ने दुःख पीडाको पछाडि के कारण रहेका छन्? कृपया जिज्ञासा मेटाइदिन हुन निवेदन गर्दछु। पुष्कर सापकोटा, चाबिल। हामीले यो कुरामा स्पष्ट हुने प्रयास गऱ्यौँ कि हामीभित्र जति पनि गुणहरू छन् सबै हाम्रो हितका लागि छन्। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मात्सर्य यी दुर्गुणहरू भनेर भनिन्छ, तर यी दुर्गुण होइनन्, यी सद्गुणहरू हुन्। सद्गुण र दुर्गुण भनेको दुईटा हुँदो रहन्छ। एउटै कुरा कहिले सद्गुण हुँदो रहेछ, कहिले दुर्गुण हुँदो रहेछ। चिज एउटै हो, यहाँ दुईटा रहँदै रहन्छ। कुनै पनि कुरा दुईटा हुँदो रहन्छ। कहिलेकाहीँ त्यही रिस अत्यन्तै उपयोगी हुन्छ, अलिकति रिस देखाएपछि काम बन्छ, त्यसकारण त्यो रिस पनि मेरो लागि सद्गुण बन्यो। कहिले त्यही रिस बढी प्रयोग गर्यो भने त्यसले आफूलाई नोक्सान गर्छ, त्यही अवगुण बन्यो। कुनै पनि चिज यहाँ गुण या अवगुण भनेर छुट्याउन मिल्दो रहन्छ। गुण या अवगुण दुईटा कारणले हुँदो रहेछ, एउटा समयको कारणले, अर्को मात्राको कारणले। मात्रा र समय मिल्यो सद्गुण भयो, मात्रा र समय मिलेन अवगुण भयो। जस्तो मुस्कुराउनु, हाँस्नु सद्गुण हो नि। कसैसँग भेट्यो कि मुस्कुराएर कुरा गर्नु सद्गुण हो। तर मानिस मरेको ठाउँमा त्यसै गरी मुस्कुराउन थाल्यो भने त्यहाँ अवगुण भयो। एउटै कुरा मुस्कुराउनु पनि सधैँको लागि सद्गुण हुँदो रहन्छ। गलत ठाउँमा गएर मुस्कुराइयो भने अवगुण हुन्छ। कुनै पनि कुरा सद्गुण अवगुण हाम्रो प्रयोग कहाँ गरियो त्यस आधारमा तय हुन्छ। अब चिनी मिठो छ, गुलियो छ, चिनीलाई चिनी मनपर्छ नि, मिठाई बनाउँदाखेरि चिनी प्रयोग गरियो भने चिनी सद्गुण राम्रो भयो। तर तरकारी पकाउँदा चिनीलाई प्रयोग गरियो भने अवगुण भयो, राम्रो भएन, मिठो भएन। कहाँ कसलाई प्रयोग गर्ने जान्नु पर्यो नि। नुन ठिक छ नि, अब मिठाई बनाउने ठाउँमा नुन लग्यो भने त्यो काम लागेन, तर नुनलाई तरकारी पकाउने ठाउँमा, अचार बनाउने ठाउँमा नुन राख्यो भनेदेखि राम्रो हुन्छ। भनाइको मतलब कहाँ कसलाई प्रयोग गर्ने त्यो कुरा जान्नुपर्छ, ठिक ठाउँमा प्रयोग हुनुपर्छ। हामीले कुनै पनि कुरालाई ठिक ठाउँमा प्रयोग गर्न जानेनौँ अनि अवगुण भन्यौँ। लोभ पनि त गुण हो नि, लोभ नराम्रो हो र? अहिले हामी यहाँ ध्यान गर्न आयौँ, किन आएको? लोभले आएको त हो नि। ध्यान गर्न पाइयो भने अलिकति स्वस्थ भइन्छ कि, मन शान्त हुन्छ कि, आफूभित्रको आनन्दलाई भेटिन्छ कि। त्यो लोभ नभए भए हामी आउँथ्यौँ र? लोभ अवगुण होइन, तर यही लोभलाई फेरि अरूको सम्पत्ति सित्तै लिन पाए पनि हुन्थ्यो भनेर अर्काको सम्पत्तिमाथि आँखा गाड्यो भने यो फेरि अवगुण भयो। तर पूजापाठ गर्ने, प्रार्थना गर्ने, भगवानको याद गर्ने, किन याद गरे? लोभैले गरे त हो नि। प्रार्थना गर्यो भने मेरो कल्याण हुन्छ, भगवानले मेरो रक्षा गर्छन्। मन्दिर गयो पूजापाठ गर्यो भने मेरो रक्षा गर्छन्, रक्षा गर्छन् भन्ने मैले केही प्राप्त गर्छु भन्ने लोभले गरे त हो नि। लोभ नराम्रो कहाँ रहेछ र? गलत ठाउँमा लोभ प्रयोग गर्यो भने अवगुण, सही ठाउँमा लोभ प्रयोग गर्यो भने सद्गुण। कुनै पनि कुरा कामनाका सबै हाँगाबिँगाहरू हामीले सदुपयोग गऱ्यौँ। सदुपयोगको अर्थ ठिक ठाउँमा ठिक विषयमा प्रयोग गऱ्यौँ भने सद्गुण, गलत विषयमा प्रयोग गर्यो भने अवगुण। त्यसकारण एउटै कुरा गुण या अवगुण भनेर छुट्याउन मिल्दो रहन्छ। मसँग यति यति गुण छन्, यति यति अवगुण छन् भनेर छुट्याउन कहाँ मिल्छ र? कहिले त्यही अवगुण गुण बनिदिन्छ, कहिले त्यही गुण अवगुण बनिदिन्छ। मैले कहाँ कसरी प्रयोग गर्ने यो कुरामा हामी स्पष्ट हुनुपर्छ एउटा। अर्को दोस्रो मात्राको प्रयोग हुनुपर्छ। ठिक मात्रामा प्रयोग भयो भने सबै गुण, गलत मात्रामा प्रयोग भयो भने सबै अवगुण। नुन असाध्यै राम्रो हो नि। अब नुन नहालिकन त तरकारी मिठो हुँदैन, त्यसकारण नुन बडो गुणिलो चिज हो। नुन नहालेको खानेकुरा हामीलाई मिठो लाग्दैन, असाध्यै राम्रो। अब नुन हालेको मिठो लाग्छ भनेर नुनै नुन धेरै नुन हाल्यो भने मिठो हुन्छ र? कम भए पनि मिठो हुँदैन, बढी भए पनि मिठो हुँदैन, ठिक्क मात्रा मिल्यो भने मिठो हुन्छ। चिनी गुलियो भन्दैमा चिनी चिनी खाएर मिठो हुन्छ र? मात्रा मिलाएर चिनी हाल्यो भने मिठो हुन्छ। भनेको मतलब के भने आफूसँग भएको कुनै पनि कुरालाई मात्रा मिलाएर प्रयोग गर्नुपर्छ है, बढी गर्नुहुन्न। अति गर्यो भने त्यसले नोक्सान गर्छ। अति गर्नु नै अवगुण हो, ठिक गर्नु नै सद्गुण हो। सद्गुण भनेको मात्रा ठिक मिल्यो, अवगुण भनेको मात्रा बढी भयो। अब कसैलाई माया गर्नु ठिक छ, सम्मान गर्नु ठिक छ, तर गर्या गरे अति सम्मान गर्ले पनि आफूलाई र उसलाई दुवैलाई नोक्सान गर्छ। अति सम्मान पनि हुँदैन, अति माया गर्ने पनि होइन। सबै कुरा सन्तुलित हुनुपर्छ। जीवन भनेकै सन्तुलन हो। सन्तुलित जीवन नै उत्कृष्ट जीवन हो, सुखी जीवन हो। राम्रो भयो भन्दैमा धेरै प्रयोग गरेर हुन्छ र मिठो लाग्यो भन्दैमा जम्मै खायो भने त्यसले हानि गर्छ। ठिक मात्रामा खायो भने नमिठो खाए पनि फाइदा गर्छ। विष पनि मात्रा मिलाएर प्रयोग गर्यो भने औषधि बन्छ र औषधि पनि अति खायो भने विष बन्छ। अहिले हामीलाई थाहा छ नि, धेरै नसालु पदार्थ प्रयोग गर्नेहरूले औषधि नै खाइदिए, अब बढी खाइदिए त्यसले हानि गर्यो। ठिक खाएको भए बिमारी निको हुन्थ्यो। मात्रा मिल्यो भने औषधि, मात्रा मिलेन भने विष। भनेको मतलब यो संसारमा यो चाहिँ विष, यो चाहिँ औषधि भनेर छुट्याउन मिल्दो रहन्छ। कुनै पनि विष मात्रा मिल्यो भने औषधि हुँदो रहेछ, कुनै पनि औषधि मात्रा मिलेन भने विष हुँदो रहेछ। त्यसकारण यहाँ विष र औषधि भनेर छुट्याउन नसकिने रहेछ। न यहाँ विष छ न अमृत छ। मात्रामा अमृत छ, समयमा अमृत छ। जुन समयमा जे प्रयोग गर्नुपर्ने हो त्यो गर्यो भने अमृत। बिहानको समयमा फलफुलका रसहरू, जुस, फेरि जुस बट्टाबन्द जुस होइन है, पहिल्यै तयारी गरेको होइन, फ्रेस ताजा, बिहानको समयमा ताजा फलफुलको जुसहरू, त्यस फलफुलहरू खानु असाध्यै राम्रो, फाइदा छ। तर बेलुका सुत्ने बेलामा फलफुलका जुसहरू, फलफुलहरू खानु हानिकारक छ। अब हेर्नुहोस् त, समयले फरक पारेको। बिहान त्यही कुरा खाँदा राम्रो छ, बेलुका त्यही कुरा खायो भने ठिक हुँदैन। बिहान दिउँसोको समयमा मही दही मजासँग खाए हुन्छ। दिउँसो खाएको खाना खाने समयमा खाएको दही महीले असाध्यै राम्रो फाइदा गर्छ, तर बेलुका सुत्ने बेलामा दही मही खायो भने नोक्सान गर्छ, बेलुका खानु हुँदैन। समय हेर्नुहोस्, उही कुरा हो नि, त्यही खानेकुरा हो नि, फाइदा हुनुपर्थ्यो नि, तर हुँदैन। बेलुका दुध खानु कल्याणकारी हुन्छ। बिहान उठ्ने बित्तिकै दुध खानु फेरि हानिकारक हुन्छ। उठ्ने बित्तिकै दुध खायो भने पेट बिग्रिने सम्भावना रहन्छ, तर बेलुका दुध खाएर पेट बिग्रिँदैन। कतिखेर के गर्ने पाएँ भनेर जतिखेर पनि गरेर हुँदैन। ठिक समयमा ठिक वस्तुलाई सन्तुलित रूपमा प्रयोग गऱ्यौँ, सुखै सुख, प्रयोग गर्न जानेनौँ दुःखै दुःख। मानिस पनि त्यही हो नि, मानिसका कति स्वभाव हुन्छन्। कुनै मान्छे झगडालु स्वभावको हुन्छ, कुनै मान्छे शान्त स्वभावको हुन्छ, दुइटै काम लाग्छन्। कुनै ठाउँमा कुनै राम्रो कुरा सम्झौता गर्न जानु छ अथवा भनौँ न कुनै ठाउँमा एउटा राम्रो कुरा गर्न जानु छ भने शान्त स्वभावको मान्छे आवश्यक लाग्ला। कुनै ठाउँमा झगडा गर्न जानु छ भने त्यहाँ शान्त स्वभावको मान्छे लिएर गएर के गर्नु, त्यहाँ त झगडा गर्नु छ, गर्ने त्यस्तै स्थिति छ, त्यहाँ त झगडालु स्वभावकै मान्छे काम लाग्छ। कहाँ के को काम लाग्छ उसको स्वभावलाई हेर्ने, जुन स्वभावको मान्छे जहाँ काम लाग्छ त्यहाँ प्रयोग गऱ्यौँ भने हामी त्यो मान्छेमा गुणै गुण देख्छौँ, अरू त्यसलाई गलत ठाउँमा प्रयोग गऱ्यौँ भने त्यो मान्छे अबमा अवगुणै अवगुण देख्छौँ, गाली गर्न थाल्छौँ। त्यसकारण कुनै पनि व्यक्तिलाई यो मान्छे नराम्रो भनेर गाली नगरौँ। कोही पनि नराम्रो हुँदै हुँदो रहन्छ। यहाँ नराम्रो मान्छे छैन, गलत ठाउँमा प्रयोग गरेपछि नराम्रो हुँदो रहेछ कि। एउटा गुण छ त्यो मान्छेसँग, अब अर्को ठाउँमा प्रयोग गरेपछि नराम्रो भयो कि भएन? मिठाईमा लगेर खुर्सानी प्रयोग गरेपछि राम्रो हुन्छ र अचारमा प्रयोग गरे भए कति राम्रो हुन्थ्यो। त्यही खुर्सानी त त्यही हो नि, उसैलाई अचारमा प्रयोग गर्यो राम्रो, त्यसैलाई मिठाईमा प्रयोग गर्यो नराम्रो। मान्छेको पनि त्यही हो, त्यो मानिस पनि कस्तो स्वभावको हो, कस्तो प्रकृतिको मान्छे छ बुझ्ने, त्यही अनुकूलको परिस्थितिमा त्यसलाई प्रयोग गर्नुपर्छ। अनि सुखै सुख आउँछ। गलत ठाउँमा प्रयोग गऱ्यौँ भने दुःखै दुःख आउँछ। त्यसकारण दुईटा कुरा मैले भने, एउटा मात्रा, अर्को ठाउँ अनुसार वस्तु प्रयोग गर्ने, मानिसलाई प्रयोग गर्ने, जसलाई पनि। त्यति गऱ्यौँ भने कुनै पनि मानिस अवगुणी छैन यो संसारमा, अवगुणी मान्छे छँदै छैन र अवगुणी वस्तुहरू छँदै छैनन्। मात्रै मात्राको कुरा छ, समयको कुरा छ। त्यसै गरी यहाँ भन्नुहुन्छ ठिक छ, यो प्रश्नमा छ, ठिक छ, त्यो त मैले बुझेँ, जे पनि वस्तुहरू रहेछन् गुण अवगुण केही पनि हुँदा रहन्छन्, सबै गुणै गुण हुँदा रहेछन् प्रयोग गर्न जान्यो भने, सबै अवगुण हुँदा रहेछन् प्रयोग गर्न जानेन भने। त्यसकारणले यो त जे जति पनि हामीलाई दिएको रहेछ, कामना वासना जति पनि हामीलाई गुणहरू दिएर छ, जसलाई हामीले अवगुण भन्यौँ ती अवगुण होइन रहेछन्, हामीले प्रयोग गर्न नजानेको रहेछ। यो त बुझियो, अवगुण हामीमा रहन्छ। काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष, मद, मात्सर्य यो हाम्रो लागि आवश्यक रहेछ अनि दिएको रहेछ, यो सबै कुरा चाहिँदो रहेछ, यो त मैले बुझेँ। तर यहाँ दुर्घटनाहरू हुन्छन् नि त, कसैको अकालमा मृत्यु भयो, कसैको बाउ मर्यो, कसैको छोरा छोरीहरू मर्यो, कति पीडा सहनुपर्छ, के गल्ती गरेको छ र यो चाहिँ पीडा सहनु परेको त, यो चाहिँ किन यस्तो भयो, यो प्रश्न छ यसमा। यो पीडाबाट चाहिँ कसरी छुट्ने त? भवितव्य पर्छ नि, कहीँ आगलागी भयो हैन, त्यो त्यहाँबाट नोक्सान भयो सबै भने त पर्यो, प्राकृतिक प्रकोपहरू हुन्छ, भूकम्प जान्छ, के के हुन्छ हुन्छ। यहाँ अनहोनी कुराहरू पनि हुन्छ, त्यो चाहिँ के को सजाय पाएको? हेर्नुहोस्, हामीले के बुझ्नुपर्छ भने नि, जुन ठाउँमा हामी बस्छौँ त्यसको रङ हामीमा सर्छ, असर पर्छ। जाडो ठाउँमा गएर बस्यौँ भने चिसो त हुन्छ नै। हिमालमा गएर बस्न खोज्ने अथवा पहाड चढ्ने, लेकमा जाने अनि त्यहाँ गएर तातो गर्मी खोजेर त पाइन्न। गर्मी खोज्ने हो भने गर्मी ठाउँमा जानुपर्छ। जेठ वैशाखको गर्मीमा तराईमा गएर शीतलता खोजेर पनि पाइन्न, त्यहाँ त गर्मी नै हुन्छ। सबैको आफ्नो गुण छ है, त्यो गुणलाई बुझाउँ। आगोको गुण तातो हुनु हो। अब आगोमा हात हालेपछि पोल्यो भनेर आगोले किन पोल्यो, मेरो के गल्ती थियो भनेर आगोलाई दोष दिएर केही अर्थ छैन, किनभने आगोको गुण त पोल्नु हो। आफ्नो गुण अनुसारको व्यवहार सबैले गर्छ र त्यो व्यवहारमा उसको व्यवहारको असर हामी सबैलाई पर्छ, तर त्योसँग सम्बन्ध राखे मात्रै पर्छ, नत्र पर्दैन। तीन प्रकारका कर्महरूको फल हामीले भोग्नुपर्छ। पहिला पनि मैले भनेको छु, तीन प्रकृतिका कर्मको फल। आफूले गरेको मात्रै कर्मफल भोगेर सुख पाइँदो रहन्छ। एउटा आफूले गरेको कर्मको फल, मैले जे गल्ती गर्छु नि त्यो गल्तीको सजाय त मैले पाउँछु। राम्रो गरेँ भने राम्रोको पुरस्कार पनि पाउँछु, किनभने जे जति पनि क्रियाहरू मैले प्राप्त गर्छु, जे जति पनि प्राप्ति हुन्छ मलाई, मेरो कर्मको कारणले प्राप्ति हुँदो रहेछ। जस्तो कर्म गर्छु त्यही अनुसारको फल पाउँछु। तर मैले जीवनमा जति फल पाउँछु त्यो मध्येको एक तिहाई मात्रै हो कर्मको फल, बाँकीलाई हामी भाग्य भन्छौँ। आफ्नो कर्मको फल, आफूले गरेको कामको फल चाहिँ हामी एक तिहाई मात्रै पाउँछौँ, तीन भागमा एक भाग मात्रै पाउँछौँ। अर्को एक भाग सामूहिक कर्मको फल पाउँछौँ। मैले गरे होइन काम, अरूले काम गरेको, तर त्यसको परिणाम मैले भोग्नु पर्यो। जस्तो तपाईँ बाटोमा हिँड्नुहुन्छ, बाटोमा सडकमा गाडी दौडिराखेका छन्, तपाईँको गाडी छैन, तपाईँले दौडाएको होइन, गाडी अर्कोले दौडाउँछ, धुलो फाल्छ, धुवाँ फाल्छ, त्यो धुवाँ र धुलो खाएर बिरामी को हुनुपर्छ? म हुनुपर्छ। मेरो गाडी त छैन र पनि त्यो सजाय मैले पाउनु पर्यो। मैले गरेको गल्ती हो र? मैले धुलो उडाएको होइन, धुवाँ पनि उडाएको होइन। धुवाँ धुलो उडाउँछ अर्को, गाडी चढेर मोज गर्छ अर्को मान्छे। अब धुवाँ धुलो खाएर बिरामी को हुनुपर्छ? सडकमा हिँड्ने मान्छे म हुनुपर्छ। यो किन होला? अर्काले गरेको कर्मको फल मैले भोग्नु पर्यो र बिरामी हुनु पर्यो। किन पर्यो भने नि उसले गरेको राम्रोको कर्मको फल पनि मैले भोगेको छु नि। मलाई चाहिँ लाखौँ लाख पर्ने गाडी किन्ने मसँग पैसा छ? छैन। म यदि मैले पैसा कमाएर गाडी किनेर चढ्ने हो भने त म जीवनभरि चढ्न सक्दैन थिएँ होला, मसँग त्यो सम्पत्ति छैन। तर 15-20 रुपियाँ तिरेर लाखौँ लाख पर्ने गाडीमा चढ्न पाएको छ कि छैन? त्यो सुविधा पाएको छ कि छैन? सुविधा पनि सामूहिक कर्म भनेको यही हो। समाजले गरेको राम्रो कामको फल पनि त हामीले पाएका छौँ नि। राम्रो कर्मको फल पायौँ भने नराम्रो कर्मको फल पनि हामीले भोग्नुपर्छ। समाजले गरेको, अरूले गरेको राम्रो राम्रो कर्मको फल चाहिँ भोग्छु, नराम्रो चाहिँ भोग्दिनँ भनेर पाइन्छ र? पाइन्न। जसरी आफूले गरेको पनि राम्रो कर्मको फल पनि हामी भोग्छौँ, आफूले गरेको नराम्रो कर्मको फल पनि भोग्छौँ, त्यसै गरी समाजले गरेको राम्रो कर्मको फल पनि हामीले भोग्नुपर्छ, नराम्रो कर्मको फल पनि हामीले भोग्नुपर्छ। भोग्दिनँ भनेर पाइन्न। त्यसलाई हामी भन्ने बेलामा भाग्य भन्छौँ, तर यथार्थ के हो भने हामीले समाजले गरेको राम्रो नराम्रो कर्मको फल दुइटै भोगिराखेका हुन्छौँ। भोग्दैन भने पनि पाइन्छ नि। यो समाजलाई छोडेर जाउँ न, जङ्गलमा गएर बसौँ न, न धुलो न धुवाँ, अरूले गरेका कर्मको फल भोग्नु परेन नि। कमसेकम मानिसले समाजले गरेका फल त भोग्नु परेन। अब जङ्गलमा जानुभयो भने फेरि जङ्गलमा कर्म गर्ने अरू हुन्छन्, जङ्गली जनावरहरू होलान्, त्यहाँका वनस्पतिहरू होलान्, उनीहरूको कर्मको फल फेरि भोग्नुपर्छ। राम्रो पनि भोग्नुपर्छ, नराम्रो पनि भोग्नुपर्छ। जहाँ गए पनि सामूहिक समूह हुन्छ, बिना समूहको कहीँ केही हुँदै हुँदैन र सामूहिक कर्मको फल भोग्नुपर्छ। दोस्रो, एक तिहाई सामूहिक कर्म, एक तिहाई आफ्नो कर्म, अर्को एक तिहाई प्राकृतिक कर्म। प्रकृतिले पनि कर्म गर्छ। कहिले कति राम्रो छ हेर्नुहोस् त, प्रकृतिले राम्रो गरेको हामीले भोगेका छैनौँ र? प्राकृतिक दृश्यहरू देखेर कति आनन्दित हुन्छौँ, रमाइलो लाग्छ हामीलाई। कति राम्रा राम्रा फुलहरू फुलाएको छ हामीलाई सुन्दरता देखाउनको लागि, कति राम्रा राम्रा फलफुलहरू फलाएको छ हामीलाई मिठो खुवाउनको लागि। प्रकृतिले हेर्नुहोस् त कति अन्नका बिउहरू बनायो, नयाँ नयाँ खानेकुराहरू खान पाएका छौँ। प्रकृतिले हामीलाई कति फाइदा दिएको छ, त्यो फाइदा पनि हामीले ल्याएका छौँ। प्रकृतिले बेफाइदा पनि दिन्छ। कहिले भूकम्प आउँछ, कहिले बाढी आउँछ, कहिले कुनै दुर्घटनाहरू होला, पहिरोहरू जाला, जेसुकै होला, त्यसको फल पनि हामीले भोग्नुपर्छ। किन भोग्नुपर्छ भने प्रकृतिमा छु नि त म, प्रकृतिमा बसेर उसको राम्रो कर्मको फल चाहिँ भोग्ने अनि नराम्रो चाहिँ भोग्दिनँ भनेर पाइन्छ र? प्रकृतिले गरेका पनि राम्रा नराम्रा कर्मको फल भोग्नुपर्छ। त्यसकारण दुर्घटना हुन्छन्, मैले भोग्दिनँ भनेर पाइन्न। एउटै कुरा के हो भने हामीलाई के लाग्छ भने हामी तुलना गर्छौँ, मैले चाहिँ यत्रो दुर्घटना भोग्नु पर्यो, त्यसले भोगेन नि त, उसले चाहिँ किन भोगेन? हेर्नुहोस्, राम्रो कुराको फल पनि सबैले कहाँ भोग्न पाउँछन् र नि? कतिले राम्रोको फल भोग्न पाउँछन्, कतिले पाउँदैनन्। सबै कुरा सबैले भोग्नुपर्छ भन्ने छैन। यो तुलनालाई छोडिदेऊ। जहाँ हामी तुलना गर्न थाल्छौँ दुखी भइहाल्छौँ। हामीलाई सबै मान्छे दुखी भयो भने चाहिँ चित्त बुझ्छ, म अरू चाहिँ सुखी छन्, म एक्लै दुखी भएँ भने चित्त बुझ्दैन। हामीलाई के लाग्छ भने म दुखी भएँ भने सारा संसार दुखी होस् अनि ठिक छ, मेरो छैन भने त्यसको पनि छैन भन्ने यो मनस्थितिले मात्रै हामीलाई दुखी बनाएको हो। होइन भने हेर्नुहोस्, संयोग हो नि, जहाँ जो पनि पर्न सक्छ। दुर्घटना भनेको संयोग हो, कहीँ केही पनि हुन सक्छ र कुनै पनि संयोगको लागि आफूलाई तयार राख्नुपर्छ। किनभने मेरो हातमा छैन, सामूहिक कर्म पनि मेरो हातमा छैन, प्राकृतिक कर्म पनि मेरो हातमा छैन। मेरो हातमा बस मेरो कर्म छ। मैले सम्भव भएसम्म प्राकृतिक र सामूहिक दुष्प्रभावबाट चाहिँ राम्रो प्रभाव लिने, नराम्रो प्रभावबाट आफूलाई बचाउने प्रयास गर्नुपर्छ। प्रकृतिले पनि, प्रकृति छ नि त, नराम्रो प्रभाव पर्न सक्छ, त्यसको लागि पहिल्यै पूर्व तयारी गर्नुपर्छ। त्यसको लागि हामीलाई बुद्धि दिएको छ नि ईश्वरले, प्रयोग गर्ने, आफ्नो बुद्धि विवेक प्रयोग गर्ने। भूकम्प जान्छ थाहा छ, बलियो सुरक्षित घर बनाउने, हामीले त्यति गर्न सक्छौँ। त्योभन्दा बाहेक हाम्रो हातमा अरू केही पनि छैन। त्यसकारण आफ्नो कर्मलाई ठिक बनाऊ, बाँकी अरूको कर्मलाई हामी केही गर्न सक्दैनौँ। त्यसबाट आउने प्रभावहरूलाई हामीले भोग्नुपर्छ, हामी त्यसबाट मुक्त हुन सक्दैनौँ। यति सत्यलाई मात्रै बुझ्यौँ भने हामी यो सोच अथवा यो दुःखबाट मुक्त हुन्छौँ। सत्य यही हो, सत्यलाई फेरबदल गर्न सकिन्न। प्राकृतिक प्रकोप त हुन्छ नै। समूहमा बसेका छौँ भने सबै मान्छेले राम्रो गर्छन् कि क्या हो? समाजमा बसेपछि चोर पनि हुन्छन्, फटा पनि हुन्छन्, ठग पनि हुन्छन्, सज्जन पनि हुन्छन्, कति मान्छेले सहयोग गर्छन्, कतिले असहयोग गर्ने पनि हुन्छन्। यो त समुद्र जस्तो हो नि, सबै हुन्छ, फोहोर पनि हुन्छ, सफा पनि हुन्छ, सबै हुन्छ। समूहमा बसेपछि सबै राम्रा हुन्छन् भनेर पाइन्छ र? हामी त समूहमा बसेका छौँ र पनि राम्रो र नराम्रो छुट्याउँछौँ। हाम्रो बुद्धि हेर्नुहोस् न, हामी जातकोलाई लिएर राम्रो नराम्रो छुट्याउँछौँ। कुनै जातको एकजना मान्छे नराम्रो भयो भने त्यो जातका सबै नराम्रो, कुनै देशको एकजना मान्छे नराम्रो भयो भने त्यो देशका मान्छे सबै नराम्रो, कुनै गाउँको एउटा मान्छे नराम्रो भयो भने त्यो गाउँका मान्छे सबै नराम्रो। त्यो गाउँका मान्छे सबै नराम्रो हुन्छन् र जहाँसुकै पनि, जुनसुकै जात, जुनसुकै धर्म, जुनसुकै देश, जुनसुकै गाउँ, जहाँ पनि राम्रा नराम्रा मान्छे बराबर हुन्छन् है। जहाँसुकै पनि राम्रा नराम्रा हुन्छन्। त्यसकारण मेरो जातका मान्छे सबै राम्रा, अर्काको जातको सबै नराम्रा, मेरा धर्मका सबै राम्रा, अरू धर्मका सबै नराम्रा, यो हाम्रो गलत सोच हो, कम बुझाइ हो, बुझ्न नसकेको हो हामीले। सबै राम्रो नराम्रो सबै हुन्छ र नराम्रोबाट बच्ने, राम्रोलाई प्रयोग गर्ने अधिकार हामी सबैमा छ। त्यो गरे हुन्छ, हाम्रो बुद्धि छ नि त, दिएको छ ईश्वरले। नराम्रोबाट कसरी बच्ने त्यसको लागि आफूले प्रयास गर्ने, तर प्रयास गर्दा गर्दै पनि कति ठाउँमा हामी बच्न सक्दैनौँ। सकेनौँ भने त्यसलाई स्वीकार गर्ने, यो यस्तै हो है। दुर्घटना मलाई चाहिँ पर्नु पर्दैन भन्ने छ र अरूलाई मात्रै पर्नुपर्छ भन्ने छ? मलाई पनि त पर्नुपर्छ नि। सारा अरूलाई चाहिँ दुर्घटना परे कति समाचार हेर्छौँ, हेर्नुहोस् त हामी, कति मान्छे दुर्घटनामा परे रे, मरे रे, कति सताइए, कतिले दुःख दिए, कति मान्छे अकालमा मरे, कसैलाई मार्यो कसैले, दुनियाँ दुनियाँ खबर हामी सुन्छौँ। कुनै दिन त्यस्तै घटना मलाई पर्यो भने आत्तिने हो र अरूलाई परेको थियो मलाई चाहिँ पर्नु हुँदैन भन्ने छ र? सारा दुनियाँले अरूले मात्रै दुःख पाउनुपर्छ, मैले चाहिँ पाउनुहुन्न भन्ने छ र? कहिलेकाहीँ त्यो संयोग म माथि पनि पर्न सक्छ। यति रहस्यलाई बुझ्यौँ हामीले भने आफूलाई त्यो सङ्कट पर्दा पनि हामी अतालिँदैनौँ। यो सबैलाई पर्ने घटनै घट्या हो है। आज मलाई, भोलि उसलाई, पर्सि उसलाई पर्छ। त्यसकारण म चाहिँ कहिल्यै पनि मलाई दुःख पर्दैन भनेर मात्तिनु कहिल्यै पनि हुँदैन। हामी त आफूसँग अलिकति सम्पत्ति छ र अर्को अलिकति कमजोर छ भने हेप्छौँ, आफ्नो सम्पत्तिको धाक देखाउँछौँ, उसलाई होच्याउँछौँ। हेर्नुहोस्, सम्पत्ति कति दिन टिक्ने हो र? आज छ भोलि छैन। यहाँ भएको कुरा कुनै पनि अस्थायी छ के, स्थायी रहन्न। त्यसकारण यो अहङ्कारबाट आफूलाई अलग गरौँ। आज त्यो गरिब छ, भोलि म गरिब हुन्छु निश्चित छ। यो गरिब हुने घटना जसलाई पनि घट्न सक्छ। आज मसँग भएको सम्पत्ति सबै स्वाहा तहस नहस पनि हुन सक्छ, नबस्न पनि सक्छ। दुर्घटना न हो, के भन्न सकिन्छ? कुनै दुर्घटना घट्यो भने त मेरो सब नष्ट हुन सक्छ नि त कमाई, अनि म पनि त गरिब हुनुपर्छ नि त। त्यसकारण अर्को मान्छेलाई नहेपौँ। कुनै पनि ठाउँमा कसैलाई पनि दुःख पर्यो भने नहेपौँ, किनभने आज त्यसलाई त्यो घटना पर्यो, दुःखी भयो, भोलि मलाई पनि त्यही घटना पर्छ है, म पनि दुःखमा जानुपर्छ। यो सत्यलाई बुझौँ, किनभने प्राकृतिक प्रकोप, सामूहिक रूपमा हुने असर हामी सबैलाई पर्छ है, एउटालाई पर्ने अर्कोलाई नपर्ने हुँदैन। यो सत्य बोध गरौँ र सहिष्णु बनाौँ, सबैलाई सम्मान गरौँ र प्रत्येक व्यक्तिको दुःखमा सहयोग गरौँ, किनभने त्यसलाई परेको दुःख मलाई पनि पर्न सक्छ। यो बोध गर्नको लागि नै यी घटनाहरू भएका हुन्। त्यसकारण कुनै पनि घटना साँचो अर्थमा भन्नुहुन्छ भने हाम्रो अहितमा छैन, हाम्रो अहङ्कार घटाउनको लागि नै, हाम्रो बडप्पन घटाउनको लागि नै ईश्वरले नराम्रा घटनाहरूको सृष्टि गरेको हुन्छ, हाम्रै हितको लागि हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीन।
सङ्गम जीवन विज्ञान।